एक्सप्लेन गर्दै भिडियो बनाउनु न विपिन सर, यसको फाइदाहरू के?
साँच्चै भिडियो बनाउनु लायक त छ कि यो जङ्गल।
ल भन्नुहोस् त के हो दा यो?
यो खिलुवा हो।
यसको काम के हो, खाँदा के के फाइदा हुने हो, के हो?
यसले अलिअलि यो चिप्लोपन हुन्छ। अनि यो हाम्रो घोडाको जो कटौरा जाम भएको हुन्छ नि, यो खोलिदिन्छ यसले।
यहाँ।
अनि भिन्डीले भन्दा यसले बढी राम्रो काम गर्ने।
अहिले हामी कुन जङ्गलमा छौँ अरे दाइ?
मधुवन।
मधुवन होइन?
मधुवन, ख्याहा रिब्दीकोट 1 को मधुवन भन्ने ठाउँमा सिद्धबाबा मन्दिरको आसपास।
ए, ल। ल। अहिले चाहिँ हामी मधुवन
जङ्गलमा,
यहाँ रिब्दीकोटको एक
यहाँको रिब्दीकोट क्षेत्रको मधुवन भन्ने जङ्गलमा छौँ।
ल
अनि यहाँ चाहिँ दाइहरूसँग चाहिँ टक्क बाटो नाप्दै यो
ल
न्यु कटिङको
खाँदैछौँ। यो के अरे दाइ? खिलुवा।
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 ठिक हुन्छ।
यो त पहिला पहिला खान नपाएका यो जङ्गलमा बस्ने मान्छेहरूले सबभन्दा
कस्तो छ स्वाद सर? यसको स्वाद पनि भनिदिनु अलिकता विपिन सरले।
बवाल छ, मिठो छ।
बहुत मिठो स्वाद छ, मिठो मिठो गुलियो गुलियो।
मिठो स्वाद छ होइन?
जङ्गलमा बस्नेहरूले के गर्दै?
यही छन् कि हाम्रा यहाँ खिलुवा भयो, त्यहाँदेखि त्यहाँ तिम्रो औँला भए, त्यहाँ हर्रो भयो, यहाँ अरू वृत्तिहरू छन् कि यिनीहरू वनमा जङ्गलमा बस्दाखेरि यही खान्थे। त्यहाँ स्वास्थ्य बलियो हुन्थे।
हजुर,
भनेको यहाँ यो जन्जिरी आदि इत्यादि खेल्ने ठाउँ हो क्या यो। यहाँ केही हुन्थेन, चौर
चौर है,
चौर हुन्थ्यो, अलि यस्तो भयो।
यस्तो
घाँस।
हाई।
यहाँ त दुरी सुरी अलिअलि
ल यति बेला चाहिँ हामी रिब्दीकोटको 1 नम्बर वडाको टपमा डाँडामा यो मधुवन क्षेत्र अनि मन्दिर चाहिँ
सिद्ध बाबा।
सिद्धबाबा मन्दिर
सिद्धबाबा मन्दिर क्षेत्रमा छौँ।
जाने बाटो होइन, नयाँ कटिङको लागि हामीहरू आएको।
होइन, यहाँ पोखरी देखाऊँ भनेर के।
ल हुन्छ, ल हिँड्नुहोस् ल।
हामीहरूले मन्दिर
जे होस् यो चाहिँ धेरै टाइम भइसक्यो चाहिँ उहाँहरू चाहिँ यहाँ त्यति धेरै आइराख्नु भएको रहन्छ। त्यो हिसाबले चाहिँ यो पुरै जङ्गल जङ्गल नै भएको रहेछ है। अब यसलाई चाहिँ उहाँहरूले अलिकति संरक्षण गर्नुहुन्छ भन्ने एकदम मेरो ठुलो आशा भरोसा छ। अनि यो क्षेत्रमा चाहिँ अब एउटा सानो मोटर बाटो चाहिँ यहाँनिर यहाँसम्म ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी आज यसको सर्वे गर्नको लागि चाहिँ आएको।
धार्मिक आस्था र
अनि यहाँनिर उहाँले अब मलाई यहाँ पोखरी देखाउँदै हुनुहुन्छ। यो मान्छेले खनेको पोखरी हो कि?
हजुर, यो मान्छेले खनेको पोखरी अघि।
ल ल, पोखरीमा पानी चाहिँ छैन तर जस
साउनमा यहाँ नुहाएर त्यहाँ दर्शन गर्न जाने।
ए ल, यो पछाडि देखिरहनु भएको चाहिँ पोखरी श्रावणको बेला यहाँ मेला जस्तो टाइपको लाग्दाखेरि, मेला लाग्दाखेरि यहाँ नुहाएर माथि दर्शन गर्न जाने चाहिँ स्थान त्यो खालको।
मेलै लाग्छ के, सुविधा नभएर हो के।
अब म एउटा अजीब कुरो चाहिँ के देखाउँछु तपाईँहरूलाई भन्दाखेरिमा यहाँनिर यो देखिरहनु भएको चिज चाहिँ यो सल्लाह हो। अनि यसबाट चाहिँ दाइ तपाईँले भनिदिनु त यसमा, ल आउनु त।
यो फोटो
अनि यो कसरी निकालिन्छ यसको बारेमा ल टक्क बताइदिनु।
यसलाई ट्याक्क यहाँ एउटा सोली राखिन्छ।
पहिला सुरुमा त यस्तै हुन्छ होइन?
यस्तै हुन्छ।
अनि सुरुमा के गर्ने?
सुरुमा यसलाई तास्ने, अलिअलि तास्ने, तासेपछि यसरी यो निशानो बनाएर यहाँ चाहिँ सोली राखिदिने, फलामको सोली राखिदिएपछि यसबाट यसमा टप्किरहन्छ र त्यो सोलीबाट
अलिअलि तास्ने बाहिरबाट। अनि तल भाँडा राख्नु पर्यो।
यही भाँडा, सोली भाँडा, सोली हुन्छ कि जम्मा फलामको भाँडा हुन्छ कि यहाँ सोलीमै जम्मा हुन्छ।
ए सोलीमै जम्मा हुन्छ। ए यो केले हो यस्तो तास्ने, यस्तो
यो उनीहरूको एउटा ऊ हुन्छ खुर्पी, छिनो टाइपको, त्यसले तास्छ।
छिनो टाइपको? ए अनि कति समयपछि आउने यो हेर्न?
यो त यहाँ आइरहनुहुन्छ लगभग हप्ता एक फेर एउटा चाहिँ तपाईँको 300 ग्रामको सोली भरिरहन्छ।
ए यो घाउ गराएपछि अनि यो बुटोलाई केही असर पर्दैन?
अब अहिले पनि झरिएको छ, केही असर पर्दैन,
यो आफै टालिन्छ फेरि एक वर्षमा?
आफै टालिन्छ। 1-2 वर्षमा यसलाई नचलाउने भने फेरि टालिन्छ।
ए ल, यस्तो खाले रहेछ यो। यसबाट चाहिँ हाम्रो रबर जन्ने पदार्थहरू
रबर चप्पल जे पनि संसार बन्ने यसैबाट।
संसारै बन्छ। ल सुन्नुभयो नि, अब यो जे होस् यस्ता यस्ता चिजहरू चाहिँ जङ्गलमा भेटिन्छन्।
जस प्राकृतिक चिजहरूलाई प्रयोग गरेर हामीले त्यसलाई चाहिँ एउटा मूर्त रूप दिन्छौँ त्यो र मेटेरियललाई। यसरी अब अहिले चाहिँ हामी ठ्याक्कै सिद्धबाबा मन्दिरनिर आइपुग्न थालेको छौँ। अब कस्तो रहेछ यो डाँडामा हेर्नुपर्छ। हाम्रो अमित ब्रो फ्रम कहाँ?
रिब्दीकोट।
रिब्दीकोट। अनि ओरिजिनल घर चाहिँ कहाँ अरे?
ओरिजिनल घर मेरो पूर्व महोत्तरी जिल्ला एकडारा गाउँपालिका बालेन शाहको, बालेन दाईको पुर्खेउली गाउँ।
बालेन ए बालेन शाहको। ए अस्ति अस्ति त्यो उसमा आइरहेको थियो त्यो घर, त्यही हो।
मेरो घरभन्दा अलिकता पर छ।
ल जे होस्, बालेनको छिमेकी हुनुहुँदैछ उहाँ। उहाँको एउटा डाइलग थियो, के थियो अरे,
सरले भन्नुभयो नि अघि, प्राकृतिक चिजले हामीलाई धेरै कुरा दिइरहेछ, त्यही भनेको त्यो एउटा कोट छ कि if will save the nature, nature will save us.
के चाहिँ अरे? Save. Okay, very nice. ल ल यहाँनिर सिद्धबाबा मन्दिर।
चिप्काउने हो, यो सोली जस्तो हुन्छ।
ए यसैमा जम्मा हुन्छ होइन?
यसैमा जम्मा हुन्छ, त्यसैमा लगाएर यो चिप्काइदिने।
ए अँ
त्यहाँ सुरु त्यहाँ 3000 छ कि।
हुन्छ,
खाता कुरा भएन।
मलाई होला।
हुन्छ। वा औँला त यो ठुलो दाना पनि आइछ हो।
अघि हामी यो बाटो आएको होइन र?
यही बाटो आएको,
ख्यालै गरेन त।
कति फलेको
गाउँमा यस्तो छ है,
लैजानु नि गाउँमा टिपेर
धेरै त के गर्ने
अचार राख्ने।
उता जानु त सकिन्न अहिले।
ब्याग ल्याएको भए ब्यागमा राखेर जानु।
ब्याग कहाँ गाडीमा छोड्नुभयो?
त्यहीँ छोडेँ।
यो तपाईँको खुदोमा पकाएर
यो त बवाल हुन्छ नि है।
बवाल हुन्छ नि।
त्यसलाई नहोस्,
तपाईँको टाउकोमा के खिल्लो हेर्नु त कति छ? ए उता जानु हो यहाँ।
सकिन्न क्या त।
ल तपाईँ टिप्नु खानुहोस्।
ल ल अमित सर आउनु।
कति रहेछ कति? ए बुढी भात खान आएको।
जे होस् यो खिलुवाको मस्त स्वाद लियो होइन, यस्तो डाँडा छ।
हामीलाई पनि छ यहाँ
आम्ला होइन अमला।
ठ्याक्कै गएको यहाँ।
जे होस्
आउँदै
पहाडिया क्षेत्र भनेको चाहिँ यही हो, रमाइलो।
यति घाँस छ
बोटमा दुईवटा फलेर चाहिँ यहाँ एउटा
एउटा, दुईटा,
त्यहाँ रहेछ र अन्त।
तिनवटा।
ल यहाँनिर चाहिँ मैले सोली भेटाएँ। यो सोली भनेको चाहिँ हाम्रो सल्लाहको चोप खोटो सङ्कलन गर्ने सोली हो।
फोटो सङ्कलन गर्ने।
यसमा चाहिँ कति 300 ग्राम भन्नुभयो नि दाइ?
लगभग 300 ग्राम या आधा किलो हो कि।
आधा किलो त होइन होला, लगभग तपाईँले भनेको 300 ग्राम लगभग त्यति नै हुन्छ होला। ल यसमा टक्क जम्मा गरेर यो है बाँध्नु पर्दैन त यसलाई।
यो सल्लाहमा चिप्काउनु। यति काँटीले केले ठोकेर
ए काँटीले ठोकेपछि त भइहाल्यो नि। हजुर। के हेर्दै?
त्यहाँ पनि छ कि त्यस्तो
ए यहाँ जम्मै त रहेछ नि। ए
काटेको पनि छ।
त्यो भनेको यो सल्लाहलाई सबैतिरबाट काट्ने हो, चौतर्फी कि?
यस्तै यहाँको तर नि हो, यता घाउ लाग्यो नि, यति घाउ बनाएर निकाल्नु।
ए माथिदेखिको सबै आउँछ होइन सर्लकै।
जम्मै के पुरै
ए
अनि यो निकालिसकेपछि फेरि अर्कोचोटि निकाल्नलाई कति टाइम कुर्नुपर्छ?
यो
अब भए कि फेरि अर्कोचोटि काट्ने।
मतलब एक वर्षमा एकचोटि?
एकचोटि त्यहाँ अब काट्ने भइसक्यो हामीले। ती बहिरहेछ, अब तल गइरहेछ नि त।
ए
अहिले सङ्कलन गरेर निक्ले क्या हो कि यिनीहरू गए।
यो कि यो बाटो तल्सो आउँछ कि यो माथिभन्दा तल।
हजुर।